कल्पना गरौँ न, रातको 2 बजेको छ, एउटी आमा ओछ्यानमा एकदमै थकित हुनुहुन्छ अनि उहाँको काखमा एउटा नवजात शिशु लगातार रुइरहेको छ।
हजुर, एकदम सामान्य तर अत्यन्तै पीडादायक दृश्य हो यो।
हो नि। अनि बच्चा छटपटाउँछ, दूध खान खोज्छ, तर केही सेकेन्डमै फेरि रुँदै अनुहार फर्काउँछ। अब यस्तो बेला घरका पाका मानिसहरू वा छिमेकीले हेरेर भन्ने पहिलो वाक्य प्राय एउटै हुन्छ नि, पक्कै पनि तिम्रो दुध पुगेन, बच्चा भोको भयो।
हाम्रो समाजमा सिधै निकालिने निष्कर्ष नै यही हो।
एकदम। अनि यसले ती आमाको मनमा कति गहिरो अपराध बोध र चिन्ता थप्छ भन्ने कुरा हामी अन्दाज मात्र गर्न सक्छौँ। तर के साँच्चै सधैँ समस्या दुधको मात्रामै हुन्छ त?
खासमा भन्नुपर्दा नि, धेरैजसो अवस्थामा यो दुधको समस्या हुँदै होइन।
हो, आज हामी हाम्रो यो गहिरो अध्ययनमा यसै विषयको चुरो कुरो खोतल्नेछौँ। नवजात शिशुको स्याहार सम्बन्धी पछिल्ला स्वास्थ्य जानकारीहरू र तथ्यहरूले एउटा चकित पार्ने कुरा बाहिर ल्याएका छन् नि।
हजुर।
धेरैजसो अवस्थामा समस्या दुधको मुहानमा होइन, बच्चाको शरीरभित्र लुकेको भौतिक विज्ञान हो, अनुहारको बनावट वा अन्य स्वास्थ्य सम्बन्धी कारणहरूमा पो हुँदो रहेछ।
एकदम सही कुरा उठाउनुभयो। यो साँच्ची नै हरेक अभिभावकले बुझ्नै पर्ने विषय हो।
त्यसैले आज हामी ती छवटा लुकेका कारणहरू खोतल्नेछौँ जसले बच्चालाई दूध तान्न दिँदैनन् र सँगसँगै त्यो खतरनाक बिन्दुलाई पनि बुझ्नेछौँ जहाँ घरेलु उपाय छोडेन तुरुन्त अस्पताल दौडिनुपर्ने हुन्छ।
यो विषयमा कुरा गर्नै पर्छ। हेर्नुहोस्, हामी प्राय स्तनपानलाई एउटा प्राकृतिक र आफै हुने सहज प्रक्रियाको रूपमा लिन्छौँ। जन्म्यो, दुध खायो, सकियो।
हजुर, मलाई पनि पहिले त्यस्तै लाग्थ्यो।
तर वास्तविकता त्यस्तो हुँदैन नि। एउटा नवजात शिशुको लागि आमाको दुध खानु भनेको सायद उसको जीवनको पहिलो र सबैभन्दा जटिल शारीरिक व्यायाम हो भन्छु म त।
ओहो, जीवनकै सबैभन्दा जटिल व्यायाम?
हो नि। यसमा बच्चाको श्वास प्रश्वास प्रणाली, अनुहार र बङ्गाराका दर्जनौं मांसपेशीहरू र स्नायु प्रणालीको एकदमै सटिक तालमेल आवश्यक पर्छ। यो कुनै बोतलबाट पानी खन्या जस्तो सजिलो काम होइन।
भनेपछि यो त एउटा सक्रिय र मेहनत गर्नुपर्ने काम पो रहेछ।
एकदमै। जब यो तालमेलमा सानो मात्रै गडबडी हुन्छ नि, तब आमाको शरीरमा जतिसुकै दुध भए पनि बच्चाले त्यो पिउन सक्दैन। अनि दोष चाहिँ सिधै दुध पुगेन भन्नेमा जान्छ।
कस्तो अचम्म! दुध छ र बच्चा भोको छ भने त खाइहाल्छ नि भन्ने लाग्थ्यो मलाई त। तर यहाँ त पुरै मेकानिक्स पो जोडिएको रहेछ।
हजुर, पुरै विज्ञान छ यसमा।
ल, यसलाई अलि खोतलेर हेरौँ न त। सबैभन्दा आधारभूत कुराबाट सुरु गरौँ, भौतिक रूपमा दुध कसरी तानिन्छ भन्ने कुरा। मैले पढेअनुसार यसलाई सही तरिकाले च्याप्नु वा अङ्ग्रेजीमा ल्याच मिल्नु भनिन्छ नि।
हजुर, ल्याच भनिन्छ।
तर मलाई एउटा कुरा अचम्म लाग्यो कि बच्चाले निप्पल वा दुधको स्रोतको टुप्पो मात्रै समात्यो भने दुध किन आउँदैन? टुप्पोमै त प्वाल हुने होइन र?
धेरैलाई त्यस्तै लाग्छ।
एउटा सानो स्ट्रबाट जुस ताने जस्तै ताने त भइहाल्यो नि, होइन र? यसमा के गल्ती हुन्छ त?
हो, धेरै मानिसलाई ठ्याक्कै त्यही लाग्छ कि निप्पल भनेको स्ट्रो जस्तै हो, जहाँबाट चुसेपछि दुध आउँछ। तर स्तनको बनावट त्यस्तो हुँदैन नि।
ए, त्यस्तो हुँदैन?
हुँदैन। दुध जम्मा हुने मुख्य नलीहरू र भण्डारण कक्षहरू त्यो टुप्पोमा हुँदैनन्। ती त निप्पलको पछाडि रहेको कालो गोलो भाग, जसलाई हामी एरियोला भन्छौँ नि, त्यसको मुनि लुकेका हुन्छन्।
ओहो, भनेपछि पम्प गर्ने मसिन त अझै पछाडि पो हुँदो रहेछ।
ठ्याक्कै त्यही हो। जब बच्चाले सही तरिकाले दुध समात्छ, अर्थात् सही ल्याच हुन्छ, उसले त्यो कालो भागको धेरैजसो हिस्सा आफ्नो मुखभित्र लिनुपर्छ।
हजुर।
अनि बच्चाको गिजा र जिब्रोले त्यो भागलाई च्यापेर एउटा भ्याक्युम अर्थात् हावा नछिर्ने शून्यपन सृजना गर्छन् अनि बल्ल भित्रको दुध बाहिर निस्किन्छ।
ए, भनेपछि त्यो टुप्पो त केवल दुध बाहिर निस्किने बाटो मात्रै पो रहेछ?
हजुर, बाटो मात्रै हो। अब कल्पना गर्नुहोस्, बच्चाले त्यो पछाडिको भाग नच्यापिकन केवल टुप्पो मात्रै समातेर तान्न खोज्यो भने के हुन्छ?
भ्याक्युमै बन्दैन होला।
एकदम, भ्याक्युम बन्दैन। जतिसुकै बल गरेर ताने पनि भित्रको दुध राम्ररी रित्तिँदैन। उल्टै टुप्पोको एकदमै संवेदनशील छालामा मात्रै घर्षण पर्छ।
अनि त्यसले गर्दा आमालाई असाध्यै दुख्ने भयो नि त।
हो, घाउ हुन्छ, रगत पनि आउन सक्छ। यता बच्चा पनि दुध नआएपछि छिटै थाक्छ, रुन्छ र बारम्बार दुध छोड्दै फेरि समात्दै गर्छ।
ओहो।
त्यसैले यो दुध नभएको होइन के, यो त दुध निकाल्ने प्रविधि नै नमिलेको अर्थात् रङ ल्याचको अवस्था हो।
यो त पुरै भौतिक विज्ञानको भ्याक्युम पम्पको सिद्धान्त जस्तै पो रहेछ। अब यही भ्याक्युम सृजना गर्ने कुरा गर्दा नि जिब्रोको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा।
मलाई झन छक्क पार्यो।
हजुर, जिब्रो एकदमै महत्त्वपूर्ण छ।
मैले त जिब्रो मुखभित्र त्यत्तिकै बस्छ र स्वाद थाहा पाउन मात्रै काम लाग्छ भन्ने सोचेकी थिएँ, तर यहाँ त जिब्रोको तल्लो भाग जन्मजात नै छोटो वा कडा हुने समस्या, जसलाई टङ टाई भनिँदो रहेछ नि, त्यसले त पुरै प्रक्रिया नै तहस नहस पार्न सक्ने रहेछ त।
यो टङ टाई एकदमै ध्यान दिनुपर्ने कुरा हो।
एउटा सानो छालाको त्यान्द्रोले त्यति ठूलो असर कसरी गर्छ त?
यहाँ एकदमै चाखलाग्दो कुरा के छ भने नि, यसलाई बुझ्नको लागि बच्चाले दुध खाँदा जिब्रो कसरी चल्छ भनेर हेर्नुपर्छ।
हजुर।
अघि हामीले भ्याक्युमको कुरा गर्यौं नि, त्यो भ्याक्युम बनाउन बच्चाको जिब्रो अगाडि आउनुपर्छ, तल्लो गिजालाई ढाक्नुपर्छ र निप्पललाई तलबाट सपोर्ट गर्दै एउटा छाल जस्तो गतिमा चल्नुपर्छ।
छाल जस्तो, अर्थात् अगाडिबाट पछाडितिर जाने तरङ्ग जस्तो।
हो, ठक्कै। यो गतिले दुधलाई घाँटीतिर धकेल्छ। तर टङ टाई भएको अवस्थामा जिब्रोलाई मुखको तल्लो भागसँग जोड्ने त्यो सानो छालाको त्यान्द्रो एकदमै कडा र छोटो हुन्छ।
अनि त्यसले जिब्रोलाई बाँधेर राख्ने भयो।
एकदम। यसले गर्दा जिब्रो माथि उठ्नै सक्दैन, न त अगाडि नै आउन सक्छ।
अनि जिब्रो माथि नउठेपछि त त्यो भ्याक्युम टुट्छ, होइन त?
हो, जिब्रो स्वतन्त्र रूपमा चल्न नपाएपछि भ्याक्युम सिल बन्नै सक्दैन। अनि जब बच्चाले दूध तान्न खोज्छ, उसको जिब्रो चिप्लिन्छ र मुखबाट एउटा क्लिक क्लिक आवाज आउँछ।
ए, त्यो क्लिक क्लिक आवाज भनेको भित्र हावा छिरेर भ्याक्युम टुटेको संकेत पो हो?
हजुर, आमाहरूले यो आवाज सुन्दा बच्चाले मज्जाले दूध खाइरहेको छ भनेर सोच्नुहुन्छ, तर वास्तवमा बच्चाले हावा निलिरहेको हुन्छ।
ओहो, कस्तो विडम्बना!
यसै कारण बच्चालाई दूध खान धेरै समय लाग्छ, पेटमा हावा भरिएर रुन्छ, पेट दुख्छ। अनि अचम्मको कुरा के भने नि, घन्टौं दूध खाए पनि तौल भने बढ्दै बढ्दैन।
अनि यसको समाधान चाहिँ के हुन्छ नि?
एकदम सजिलो छ। एउटा सानो शल्यक्रिया गरेर त्यो त्यान्द्रो काटिदिने बित्तिकै यो समस्या चटक्कै निको हुन्छ। तर धेरैलाई यसबारे जानकारी नै हुँदैन।
साँच्चै अचम्म लाग्छ, कहिलेकाहीँ समस्या कति सानो हुन्छ तर त्यसको असर कति डरलाग्दो।
हजुर।
ल, हामीले मुखभित्रको मेकानिक्स त बुझ्यौं, भ्याक्युम बन्नुपर्छ र जिब्रो चल्नुपर्छ। तर यहाँनिर कुरा साँच्चै रोचक बन्छ के। मानिलिउँ मुखको मेकानिक्स एकदम सही छ, तर सास फेर्ने बाटोमै गडबडी भयो भने नि?
यो झन महत्त्वपूर्ण कुरा हो।
अनुहारको पुरै प्रणालीसँगै काम गर्नुपर्ने रहेछ नि त। मलाई याद छ, रुगा लागेर नाक पुरै बन्द भएको बेला एउटा गिलासमा पानी पिएर सास रोक्न कति गाह्रो हुन्छ।
हो त नि।
एक घुटको पानी निल्ने बित्तिकै उकुसमुकुस भएर लामो सास फेर्नुपर्छ। साना बच्चाहरूको हकमा पनि बन्द नाकले छेक्कै यस्तै आपत ल्याउने हो।
यो भन्दा पनि गम्भीर अवस्था हुन्छ नवजात शिशुहरूमा त। हामी ठुला मान्छेहरू त नाक बन्द हुँदा मुखबाट सास फेर्न सक्छौँ नि।
हजुर, सक्छौँ।
तर साना बच्चाहरू जन्मदा पूर्ण रूपमा नाकबाट मात्र सास फेर्न अभ्यस्त हुन्छन्। उनीहरूको घाँटीको बनावट नै यस्तो हुन्छ कि उनीहरू एकैसाथ दूध निल्न र नाकबाट सास फेर्न सक्छन्।
ए, भनेपछि दुध खाँदा सर्कँदैन उनीहरूलाई।
सर्टन, तर उनीहरूले मुखबाट सास फेर्न सिकिसकेका हुँदैनन्। अब कल्पना गर्नुहोस्, सामान्य चिसो लागेर वा खकारले गर्दा नाक बन्द भयो भने के होला?
दुध खाइरहेको बेला मुख पुरै बन्द हुन्छ अनि सास फेर्ने एकमात्र बाटो नाक पनि बन्द हुन्छ। ओहो, भनेपछि त उनीहरू साँच्चै निसासिन्छन् होला नि।
हो नि, शरीरको पहिलो प्राथमिकता सधैँ अक्सिजन हुन्छ, खाना होइन। त्यसैले नाक बन्द हुँदा उनीहरू निसासिन्छन्, आत्तिन्छन्, रुन्छन् अनि रिसाएर दूध खान बीचमै छोड्छन् र टाउको पछाडि लैजान्छन्।
बिचरा।
सास फेर्न अलि सहज भएपछि फेरि भोकाएर दूध खान खोज्छन्, तर फेरि निसासिन्छन्। यो एकदमै तनावपूर्ण अवस्था हो।
अनि यस्तो बेला आमाहरूले चाहिँ मेरो दुधको स्वाद पो बिग्रियो कि वा बच्चाले मलाई पो मन पराएन कि भनेर पिर गरिरहनु भएको हुन्छ होला है।
एकदम। तर बिचरा बच्चा त सास फेर्न सङ्घर्ष गरिरहेको हुन्छ। यस्तो बेला नाकमा सलाइन पानीका थोपा हालेर सफा गरिदिने बित्तिकै बच्चाले शान्त भएर दूध खान थाल्छ।
कति सरल समाधान, तर नबुझ्दा कति ठूलो चिन्ता। अब अर्को एउटा यस्तो अवस्थाको कुरा गरौँ जसले मलाई अलि सोचमग्न बनायो।
कुन कुराले?
कहिलेकाहीँ आमाको शरीरमा दुध कम भएर होइन, आवश्यकताभन्दा धेरै भएर पनि समस्या हुँदो रहेछ। स्तन धेरै भरिएर कडा हुनु, जसलाई इङ्गोर्ज्ड ब्रेस्ट भनिन्छ नि।
यो धेरैले भोग्ने समस्या हो।
यसलाई म एउटा पुरै हावा भरिएर कडा भएको बास्केटबलसँग दाज्न चाहन्छु के।
बास्केटबल कसरी?
जस्तै एउटा पुरै तन्किएको हावा भरिएको कडा बास्केटबललाई कसैले मुखले च्याप्न खोज्यो भने त्यो चिप्लिन्छ नि, मुखमा अटाउँदैन।
तर अलिकति हावा निकालिदियो भने त्यो नरम हुन्छ र च्याप्न सजिलो हुन्छ। के बच्चाको सानो मुख र कडा स्तन बीचको लडाईँ पनि यस्तै हो?
ठ्याक्कै त्यही हो। कस्तो राम्रो उदाहरण दिनुभयो। जब आमाको स्तनमा दुध धेरै भरिन्छ, त्यो सुन्निन्छ, तातो हुन्छ र असाध्यै कडा हुन्छ। यस्तो अवस्थामा अघि हामीले कुरा गरेको एरियोला अर्थात् कालो भाग यति तन्किन्छ कि निप्पल पनि तन्किएर सम्म वा फ्ल्याट जस्तो हुन पुग्छ।
अनि बच्चाको मुख त एकदमै सानो हुन्छ।
हो नि, उसले त्यो कडा र तन्किएको भागलाई च्यापेर मुखभित्र तान्न सक्दैन। जति प्रयास गरे पनि चिप्लिन्छ वा टुप्पो मात्र समातिन्छ।
ए, अनि फेरि अघिकै जस्तो भ्याकुम नबन्ने र दुख्ने समस्या सुरु हुने भयो।
एकदम। यसको समाधान पनि तपाईँले भने जस्तै सरल छ। बच्चालाई दुध खुवाउनु अघि हातले अलिकति दुध निकालेर फाल्ने वा पम्प गर्ने।
अलिकति हावा निकालेको बास्केटबल जस्तै।
हजुर, यसो गर्दा त्यो भाग नरम र लचिलो हुन्छ अनि बच्चालाई सजिलै मुखमा च्याप्न वा ल्याच गर्न मद्दत मिल्छ।
भनेपछि कहिलेकाहीँ धेरै हुनु पनि समस्या नै रहेछ। ल, हामीले मुखको बनावट र सास फेर्ने कुरा गर्यौं। यी सबै बाहिरी मेकानिक्स र अवरोधका कुरा भए। तर मानिलिउँ यी सबै कुरा एकदम ठिक छन्, बच्चाको नाक खुला छ, जिब्रो ठिक छ, दुध नरम छ, तर तैपनि बच्चाले दुध खाइरहेको छैन।
यस्तो पनि हुन्छ।
दुई गुटको निल्छ अनि आमाको छातीमै सुत्छ। मैले सुने अनुसार साना बच्चाहरू त सुतेको सुत्दै गर्छन् नि, दिनमा 18 घण्टासम्म सुत्छन्, होइन र?
सुत्छन्।
दुध खाँदा खाँदै निदाउनु त एकदम सामान्य र क्युट कुरा होइन र? पेट भरिएर आनन्दले फुड कोमामा गएको होला नि। यसमा आत्तिनु पर्ने के छ र?
यसले एउटा महत्त्वपूर्ण प्रश्न उब्जाउँछ र धेरै अभिभावकहरू झुक्किने ठाउँ पनि यहीँनिर छ।
ए हो र?
हो नि, बच्चाहरू धेरै सुत्छन् र पेट भरिएपछि सन्तुष्ट भएर निदाउनु एकदम स्वाभाविक हो। तर हामीले यहाँ ऊर्जाको कमी वा भित्री कमजोरीको कुरा गरिरहेका छौँ।
ऊर्जाको कमी?
हजुर। दुध तान्नु भनेको नि एउटा नवजात शिशुको लागि वयस्क मानिसले म्याराथन दौडिए जस्तै हो। यसमा धेरै क्यालोरी र ऊर्जा खर्च हुन्छ।
ओहो।
यदि बच्चा सामान्य समयभन्दा अगाडि नै जन्मिएको छ, अर्थात् प्रिमेच्योर छ, वा उसलाई जन्डिस भएको छ भने उसको शरीरमा त्यो म्याराथन दौडिने ऊर्जै हुँदैन।
तर जन्डिसले चाहिँ बच्चालाई कसरी सुताउँछ नि?
हेर्नुहोस्, जन्डिस हुँदा शरीरमा बिलिरुबिन भन्ने तत्त्वको मात्रा बढ्छ। जब यो तत्त्व रगतमा धेरै हुन्छ, यसले बच्चाको स्नायु प्रणालीलाई नै सुस्त बनाइदिन्छ।
ए, भनेपछि नसाहरू नै रिल्याक्स हुने भयो।
हो, बच्चा एकदमै गल्छ, कमजोर हुन्छ र अत्यधिक सुस्त देखिन्छ। ऊ भोकले रोएको हुन्छ, दुध खान सुरु गर्छ, तर दुई चार पटक तान्ने बित्तिकै थाकेर निदाइहाल्छ।
अनि उठाउन खोज्दा उठ्दैन?
उठ्दै उठ्दैन। त्यस्तै यदि शरीरमा कुनै भित्री इन्फेक्सन वा ज्वरो छ भने नि शरीरको सम्पूर्ण ऊर्जा त्यो रोगसँग लड्न पो खर्च भइरहेको हुन्छ।
ए, भनेपछि शरीरले भनिरहेको हुन्छ, मसँग अहिले खाना चपाउने वा तान्ने फुर्सद छैन, म भित्रको भाइरससँग लड्दैछु।
एकदम सही बुझ्नुभयो। सास फेर्न गाह्रो भएको, शरीर असामान्य रूपमा तातो वा चिसो भएको वा भोक लागेको बेला पनि कम रोइरहेको बच्चा सुस्त देखिनु भनेको पेट भरिएर आनन्दले सुतेको होइन नि।
त्यो भनेको रोग वा कमजोरीले शरीर शिथिल भएको पो रहेछ।
हजुर, यस्तो अवस्थामा बच्चाले दुध खान नसक्दा शरीरमा झन ऊर्जा कम हुँदै जान्छ, सुगर लेभल घट्छ र बच्चा झन धेरै सुत्न थाल्छ। यो एउटा यस्तो खतरनाक चक्र हो जसलाई अभिभावकले क्युट मानेर बेवास्ता गर्नु हुँदै हुँदैन।
यो चक्रको कुरा गर्दा मलाई अलि डर लाग्यो साँच्चै भन्नुपर्दा। हामीले यी छवटा कारणहरू, गलत तरिकाले समात्नु, जिब्रो जोडिनु, बन्द नाक, कडा स्तन, ऊर्जाको कमी र भित्री रोग, यी सबै हेऱ्यौँ नि।
हजुर, हेऱ्यौँ।
यी कारणहरूले गर्दा बच्चाले लगातार दुध खान सकेन भने एउटा यस्तो बिन्दु आउँछ जहाँ अवस्था सामान्यबाट अचानक खतरनाक बन्छ।
एकदम सही।
हामी ठूला मान्छेहरू त एक दुई दिन खाना नखाँदा पनि खासै केही हुँदैन नि। तर नवजात शिशुहरू किन यति छिटो जोखिममा पर्छन्? यिनीहरूको शरीरले किन यति छिटो हार मान्छ त?
यदि हामीले यसलाई बृहद रूपमा हेर्ने हो भने नि, यसको पछाडि विशुद्ध जीवविज्ञान छ। नवजात शिशुको शरीरको आकार र तौलको तुलनामा उनीहरूको छालाको सतह धेरै हुन्छ।
जसले गर्दा शरीरबाट पानी एकदमै छिटो वाष्पीकरण भएर उड्छ, होइन त?
हो। अनि अर्को मुख्य कुरा, उनीहरूको मृगौला पूर्ण रूपमा परिपक्व भइसकेको हुँदैन।
ए, किडनीले राम्रोसँग काम गर्दैन।
गर्छ, तर ठूला मानिसमा जस्तो पानी जोगाउने क्षमता हुँदैन। ठूला मानिसमा पानी कम हुँदा मृगौलाले पिसाबलाई एकदमै गाढा बनाएर पानी जोगाउँछ नि।
तर नवजात शिशुको मृगौलाले त्यसरी प्रभावकारी रूपमा पानी जोगाउन सक्दैन। त्यसैले जब उनीहरूले दूध खान छोड्छन्, जुन उनीहरूको पानीको एकमात्र स्रोत हो, उनीहरूको शरीरमा एकदमै छिटो पानीको कमी अर्थात् डिहाइड्रेसन हुन थाल्छ।
भनेपछि बच्चाको शरीरभित्रको पानीको रिजर्भ ट्याङ्की एकदमै सानो हुने रहेछ र त्यो रित्तिन बेरीमा लाग्ने रहेछ।
एकदम।
त्यसो भए यसको समग्र अर्थ के हो त? घरमा अभिभावकले कस्ता सङ्केतहरू देख्ने बित्तिकै अब चाहिँ पर्खेर बसौँ, एकछिनपछि खाला नि भन्न छोडेर सिधै अस्पताल कुद्नुपर्छ त?
हेर्नुस्, यसलाई हामी खतराका सङ्केतहरू वा रेड फ्ल्याग्स भन्छौँ। यदि बच्चा लगातार रोइरहेको छ र फकाउँदा पनि शान्त हुँदैन वा उल्टो एकदमै सुस्त छ र चिमोट्दा पनि आँखा खोल्दैन भने त्यो गम्भीर कुरा हो। अर्को मुख्य सङ्केत भनेको पिसाब कम हुनु हो। यदि बच्चाले 24 घण्टामा 5-6 पटकभन्दा कम पिसाब फेरेको छ वा पिसाबमा इँटाको धुलो जस्तो रातो वा गुलाबी दाग देखिएको छ भने नि यसको अर्थ मृगौलाले काम गर्न सङ्घर्ष गरिरहेको छ भन्ने बुझ्नुपर्छ।
इँटाको धुलो जस्तो दाग, त्यो त एकदमै डरलाग्दो सुनिन्छ।
हो, त्यो डिहाइड्रेसनको चरम अवस्था हो। त्यस्तै ओठ वा अनुहार निलो देखिनु अत्यन्तै खतरनाक सङ्केत हो।
ओठ निलो हुनु भनेको त अक्सिजन नपुगेको हो नि?
हजुर, ओठ निलो हुनुको अर्थ रगतमा अक्सिजनको मात्रा एकदमै कम भएको छ र शरीरका मुख्य अङ्गहरू जस्तै मुटु र दिमागले अक्सिजन पाइरहेका छैनन् भन्ने हो।
भगवान!
यस्ता लक्षण देखिने बित्तिकै कुनै पनि घरेलु उपचार वा सल्लाहमा भर पर्नु हुँदैन। तुरुन्त जति सक्दो चाँडो अस्पताल पुग्नुपर्छ। यहाँ समय नै जीवन हो भन्दा फरक पर्दैन।
साँच्चै यो एकदमै गम्भीर र आँखा खुल्ने जानकारी हो। आजको यो छलफलबाट हामीले प्रष्टसँग के बुझ्यौं भने नि, नवजात शिशुले दूध खान नसक्नु वा नखानुको पछाडि जहिले पनि आमाको दूधको अभाव मात्र हुँदो रहेनछ।
हुँदैन।
यो त एउटा जटिल मेकानिकल र बायोलोजिकल प्रक्रिया पो रहेछ। कहिले जिब्रोको समस्या, कहिले सास फेर्न गाह्रो, त कहिले भित्री इन्फेक्सनले यस्तो गराइरहेको हुन सक्छ। यी कुराहरू बुझ्दा मात्रै पनि घरमा हुने अनावश्यक तनाव, एकअर्कालाई दिने दोष र विशेष गरी आमाको मनमा उब्जिने अपराधबोध पक्कै कम हुन्छ होला। समस्याको चुरो थाहा पाएपछि मात्रै सही कदम चाल्न सकिन्छ नि।
एकदम सही भन्नुभयो। ज्ञान नै सबैभन्दा ठूलो हतियार हो भन्छु म त। जब हामीलाई के भइरहेको छ र के हेर्ने भन्ने थाहा हुन्छ नि, तब हामी डर र अनुमानबाट निर्देशित नभई तथ्यबाट निर्देशित हुन्छौँ। यसले बच्चाको ज्यान बचाउन त मद्दत गर्छ नै, सँगसँगै आमाको मानसिक स्वास्थ्य जोगाउन पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्छ।
100% सहमत छु म। र जाँदा जाँदै सुन्ने सबैलाई एउटा नयाँ कोणबाट सोच्न बाध्य बनाउने विचार छोडेर जाउँला है त।
हवस्।
हामीले भर्खरै विज्ञान र शारीरिक मेकानिक्सका कुरा गर्यौं, तर एकपटक हाम्रो समाजलाई हेरौँ त। आधुनिक समाजमा पनि एउटी नयाँ आमालाई तिम्रो दूध पुगेन कि, बच्चा भोको भयो कि भनेर दिइने निरन्तरको मानसिक दबाव कति भयानक छ है।
एकदमै धेरै प्रेसर हुन्छ।
के यो दबावले गर्दा कतै बच्चाको जिब्रोको समस्या वा गलत तरिकाले दूध समात्ने जस्ता सजिलै पहिचान गर्न र समाधान गर्न सकिने शारीरिक समस्याहरू सधैँ ओझेलमा त परिरहेका छैनन्?
सोच्नै पर्ने कुरा हो यो।
यदि हामीले समाजलाई दूधको मात्राभन्दा बढी दूध खुवाउने विज्ञान र प्रविधिको बारेमा बुझाउन सक्यौं भने कति धेरै आमाहरूलाई सुत्केरीपछिको निराशा अर्थात् पोस्टपार्टम डिप्रेसनबाट बचाउन सकिन्थ्यो होला।
पक्कै पनि।
सायद यो यस्तो विषय हो जसले बच्चाको स्वास्थ्यमा मात्र होइन, एउटी आमाको आत्मविश्वास र मातृत्वको सुरुवाती अनुभवमा नै कति गहिरो प्रभाव पार्छ भन्ने कुरा हामी सबैले मनन गर्न जरुरी छ। सोचौँ है त।